प्रचार प्रसार ठिक छ?
ठिक छ हजुर, हामी जनताको बिच, आम उपभोक्ताको बिचमा हामी गइराखेका छौँ। आज लगातार हामी 3 दिन भयो, हामी अहिलेसम्ममा पनि भर्खर अहिले त्यहीँ प्रचारबाटै आउँदैछौँ, घर दैलोबाटै आउँदैछौँ।
यसपटक तपाईँको हेलिकप्टरमा किन चाहिँ भोट हाल्ने खास?
यसपटक हेलिकप्टर मेरो चुनाव चिन्ह हेलिकप्टरमा आम उपभोक्ताहरूका बिचमा हामीले एउटा एजेन्डा लिएर गएका छौँ। कर्णालीको पानी लम्कीवासीलाई खुवाउने कुरा र शुद्ध पानी पियाउने कुरा र लम्की स्थानीय सहरी खानेपानी सहलगानीको परियोजनालाई हामीले कार्यान्वयन गर्नका निम्ति मलाई मतदान गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
अब दलीय रूपमा अगाडि बढ्नु भएको छ, जित्न सक्ने स्थिति हो तपाईँहरूको प्यानलको?
हामी जित्छौँ रमेशजी, हामी जित्छौँ। हामी आम उपभोक्ताका बिचमा गएर त्यो किसिमको हामीले सन्देश पाएका छौँ।
के कुरा चाहिँ म सुधार गर्छु भन्ने लागेको छ, जो तपाईँ आफै खानेपानीमा कोषाध्यक्ष बनिहाल्नुभयो, जनताले तपाईँलाई भोट हाल्यो भने यो कुरा चाहिँ म सुधार गर्छु है भन्ने मनमा छ होला नि केही?
मैले यो खानेपानीमा हिजो विगत लामो 11 वर्षसम्म वार्षिक साधारण सभा भएन, आर्थिक प्रतिवेदनहरू उपभोक्ताको बिचमा आएन भन्ने एउटा जनगुनासो छ। मैले सर्वप्रथम मलाई कोषाध्यक्ष पदमा निर्वाचित गर्नुभयो भने मैले यो आर्थिक पाटोलाई मैले एकदम पारदर्शिता गर्नेछु र आम उपभोक्ताका बिचमा वार्षिक साधारण सभा गरी आय व्ययहरू जनताका बिचमा, उपभोक्ताका बिचमा छर्लङ्ग पार्ने कुरा मैले उपभोक्ता बिचमा मैले प्रतिबद्धता जाहेर गरेँ।
अहिलेको उपभोक्ता कहाँ जाँदा अहिलेको खानेपानी र उपभोक्ता भनाइ कस्तो छ, यो के कुरा पाएको छैन भन्छन् उनीहरू?
अहिले हामी जनताका बिचमा मतदाताका बिचमा जाँदै गर्दा यो जुन पुरानो कार्य समिति जस्तै तपाईँहरूले अहिले तपाईँहरूलाई भोट दिएर पुरानो कार्य समिति जस्तै 10, 11, 12 वर्ष तपाईँहरूले वार्षिक साधारण सभा पनि नगर्ने र आय व्यय पनि प्रस्तुत नगर्ने हो कि तपाईँहरू पनि त्यसरी नै जानुहुन्छ है भनेर एउटा हामीलाई क्वेसन गर्नुभएको छ। हामीले त्यो कुरालाई चिरेका छौँ। हामी त्योभन्दा पनि हामी के अरे उपभोक्ताका बिचमा वार्षिक साधारण सभा आय व्यय प्रस्तुत गर्ने कुरामा हामीले एकदम कटिबद्ध भएर हामी गर्छौँ भन्ने कुरा हामीले गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ।
तपाईँले आफ्नो प्रतिबद्धता पनि लेख्नु भएको छ, कर्णालीको पानी लम्की चुवा सहलगानीको योजना भन्नुभएको छ होइन?
हजुर।
सफा शुद्ध के छ अलि भनिदिनुहुन्छ?
कर्णालीको पानी लम्की चुवा सहलगानीको आयोजना के अरे परियोजना कार्यान्वयन गर्नेछ। सफा पानी, शुद्ध र सफा पानी उपभोक्ताहरूलाई पियाउने हाम्रो मेन उद्देश्य छ र लम्की चुवा भित्रका 15,000 घरधुरीलाई हामीले शुद्ध र सफा पानी पियाउने कुरा र हामीले यो धारा विस्तारहरू गर्ने कुरा हामीले मुख्य लक्ष्य लिएका छौँ।
अन्त्यमा दर्शक महानुभावहरूलाई केही छ तपाईँको आफ्नो उपभोक्तालाई भन्न सक्नुहुन्छ र भोट पनि माग्न सक्नुहुन्छ?
सम्पूर्ण उपभोक्ताहरू बिचमा म पुग्न नसकेका पनि हुन सक्छु। हामी घर दैलो गर्दै गर्दा हामी 4820 मतदाता छन्, ती मतदाताका बिचमा हामी पुग्न नसकेका हुन सक्छौँ। म पुग्न नसकेको हुन सक्छु, मेरो टिम पनि पुग्न नसकेको हुन्छ। तर मैले यही तपाईँको मिडिया मार्फत उहाँहरूलाई मैले जानकारी गराएँ। म तपाईँहरूको घर दैलोमा आउन नसके पनि मलाई यही मिडियाको मार्फत मैले हजुरहरूसँग भोट मागेँ र मेरो हेलिकप्टर चिन्हमा मतदान गरी मलाई अत्याधिक बहुमतले विजयी गराइदिनु होला भनेर म आम उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछु।